दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ विश्वनाथ मिडिया र म छु तपाईहरूको साथमा। आज म हजुरहरूलाई मुगलिन पोखरा सडकको केही अंश देखाउन गइरहेको छु। कस्तो लाग्छ हेरेर सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ धेरै स्लेब बनाएर राख्ने काम भइरहेको छ भने यताको साइडमा बाटो मिलाउने काम गरिरहेको छ। जेसिबीले बाटो मिलाउँदै गरेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ धेरै स्लेबहरू बनाएको छ। यसै गरी अगाडि देख्न सक्नुहुन्छ यो ठाउँ हो पोखरा औद्योगिक क्षेत्र। यहाँ देख्न सक्नुहुन्छ औद्योगिक क्षेत्र अगाडि एउटा ठुलो नाली बनिसकेको छ। त्यसकै अगाडि ट्राफिक बिट छ। यसकै अगाडि देख्न सक्नुहुन्छ यहाँ पानी बाटोमा बगिरहेको छ। एकदम दूषित पानी, जुन पानी यो औद्योगिक क्षेत्रबाट आउने गर्दछ। यो पानी एकदम गनाउने गर्दछ, तर सरोकार निकायहरू सबै चुप छन्। किन चुप छन् त्यो उनीहरूलाई नै थाहा होला। यसै गरी हामी आइसकेका छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि। देख्न सक्नुहुन्छ यहीँबाट हो विमानस्थल प्रवेश गर्ने बाटो। यही प्रवेश गर्ने बाटोको अगाडि नै माटो सम्याउने काम भइरहेको छ। तीव्र गतिमा काम भइरहेको यो बाटोमा केही हप्तामा पक्कै पनि हामीले सबै बाटो पिच देख्न पाउने नै छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ माटोको लेभल मिलाउने काम भइरहेको छ। एयरपोर्टबाट केही तल आएपछि यहाँ बाटोको लेभल मिलाउने काम धमाधम भइरहेको छ। गर्मी एकदम बढिरहेको छ। गाडीले पानी हाले पनि एकैछिनमा सुक्ने हुनाले दृश्यमा देख्न सक्नुहुन्छ एकदम धुलो उडिरहेको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ नालीको काम धमाधम भइरहेको छ। उहाँहरू यहाँ माटो मिलाउँदै हुनुहुन्छ भने म केही तल देखाउने नै छु। तल धेरैजना मिलेर जाली बुन्ने काम गरिराख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ नाली बनिसकेको ठाउँमा माटोले खाल्टो पुर्ने काम धमाधम भइरहेको छ भने यसै गरी यहाँ देख्न सक्नुहुन्छ, नालीको काम धमाधम भइरहेको छ। पोखरामा पनि एकदम गर्मी बढिरहेको छ, एकदम घाम लागिरहेको छ, तर पनि उहाँहरूलाई देख्न सक्नुहुन्छ, आफ्नो काम निरन्तर गरिराख्नु भएको छ। यस्तो घाममा त्यसमाथि धुवाँ धुलो उत्तिकै उडिरहेको छ, तर पनि उहाँहरू आफ्नो काममा निरन्तरता दिइराख्नु भएको छ।
कस्तो घाम छ, गर्मी है, धुलो त्यस्तै छ। हो त नि, धुवाँ धुलो त्यस्तै, गर्मी त्यस्तै, काम गर्न धेरै गाह्रो छ। हैट। आमा। ल हुन्छ, लाग्यो।
त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ, बत्तीको काम पनि धमाधम भइरहेको छ। अहिले यहाँ सबै तारहरू अन्डरग्राउन्ड गरिसकिएको छ। यसले गर्दा पनि यहाँ पक्कै पनि बाटो बनिसकेपछि धेरै राम्रो देखिने नै छ, किनकि पहिला तार माथिबाट हुँदाखेरि एकदम जेलिएको, हेर्दै कस्तो नराम्रो देखिने गर्दथ्यो भने अब पक्कै पनि राम्रो देखिने नै छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला।